एउटा युवा
यी आन्दोलन गरिरहेका साथीहरूलाई, जो चाहिँ हिजो भ्रष्टाचार मुक्त अभियानमा लागेका साथीहरू, एमसिसीको विरोध गर्ने साथीहरू, एमसिसीको एजेन्टबाट 1 करोड लिएको कुराहरूमा बजारमा हल्ला आएको छ, भिरगुरी मण्डपमा सुतिरहेका थिए। तिनीहरूले नेपाली जनतालाई ब्ल्याकमेल गरिराखेका छन् के। हिजो बालुवाटारमा जाने, सरकारलाई भ्रष्टाचारको नाउँमा गाली गर्ने, सरकारले भ्रष्टाचार गरेको छ भन्ने कुराहरूमा त्यो किसिमको संश्लेषण विश्लेषण गर्न आवश्यक छ।
तपाईँले ज्ञानेन्द्र शाहीलाई सङ्केत गर्न खोज्नु भएको?
अब को शाही भन्दा पनि छोडिदिनुहोस्, I don't want to take his name. त्यस्ता पाते झारेका नाम लिएर हामीले आवश्यक छैन। हिजो चाहिँ त्यो इनफ is इनफको प्रोग्राममा एसियाकी भ्रष्ट नेत्री भनेर पहिला चाहिँ गोरखापत्र कान्तिपुरमा नाम आएको हिउँसिला एमी पनि सहभागी थिइन्। ए नेपाल प्रहरीले के आँखा फुटेहरू त्यतिकै जो पातेलाई आन्दोलन गर्नेलाई समात्ने भने साथीहरू विदेशी दलाल हुन्, पश्चिमाहरूका चाहिँ चेला छोराहरू हुन्। इनफ is इनफले उठाएका कुराहरू बाह्य रूपमा चाहिँ बडा चिल्ला होलान्। हो, ती साथीहरूको यथार्थ धरातल तपाईँहरू बुझ्नुहोस्।
थिएटर पार्टीहरू
इनफ is enough भनेको देशको शत्रु हो, विकासको शत्रु हो, राष्ट्रिय एकताको शत्रु हो। किन अमेरिकाको पैसा खाएर, पश्चिमाहरूको पैसा खाएर, डलर खाएर, एनजिओबाट पैसा लिएर अनि नाटकीय हिसाबमा आन्दोलन गर्न पाइन्छ?
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा नेता मङ्गल थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ, यसले मुलुक कतातिर धकेलिने सङ्केत देख्नु भएको छ तपाईँले?
अब अहिले विशेष गरेर अहिले नेपाल कम्युनिस्ट पार्टीको जुन खालको एउटा आन्तरिक कलह भइरहेको छ, यो कलहलाई नेतृत्व पङ्क्तिले पार्टीभित्र छलफल, डिबेट, डायलग गरेर मुलुकको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको लागि हामी जुट्नुपर्छ। सम्पूर्ण देशभक्त युवाहरूलाई र सम्पूर्ण चाहिँ पार्टीका नेता कार्यकर्ताहरूलाई, चाहे त्यो नेपाली काङ्ग्रेसका साथीहरू, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीका, चाहे त्यो अन्य नयाँ शक्ति भाजपाका साथीहरू सम्पूर्ण चाहिँ एकजुट भएर हामी सिङ्गो राष्ट्रको आर्थिक रूपान्तरणको लागि, समृद्धिको लागि, विकासको लागि, सुशासन र विधिलाई बलियो पार्नुको निमित्त हामी लाग्नुपर्छ। अब पछिल्लो समयमा जुन खालको नेपाली जनताले 2/3 मेजोरिटीको सरकार नेपाल कम्युनिस्ट पार्टीलाई दियो र त्यो दिइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले जुन खालको एउटा अठोट, एउटा चाहिँ बाचा गरेको थियो, त्यो बाचाहरू पुरा गर्नको निमित्त हामी जुट्नुपर्छ, लाग्नुपर्छ। हामीले नेपाली जनताको विषयमा गम्भीर हुनुपर्छ। आज चाहिँ देश एउटा लकडाउनको, कोरोनाको महामारीबाट एउटा गुर्जिरहेको छ, समस्यामा परेका छन् देशका नागरिकहरू, देशभरिका नागरिकहरू कोभिड-19बाट सङ्क्रमित भएका छन्, खाना लाउन पाएका छैनन्। यो पुरा गर्ने बेलामा जुन खालको चाहिँ आन्तरिक लडाइँ देखिन्छ, यसले सिङ्गो राष्ट्रका नागरिकलाई र देशलाई लज्जित बनाएको छ। भारतीय एजेन्ट अनुसार, भारतीय इन्ट्रेस्ट अनुसार काम गरेर नेपालको कहिले पनि उन्नति र प्रगति हुँदैन। म माधव नेपाल र प्रचण्डलाई के अपिल गर्न चाहन्छु भने, साँच्चै तपाईँहरूलाई नेपाल आमाको माया छ?
सरकार केपी शर्मा ओलीको नेतृत्वमा छ। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ, वामदेवलाई चाहिँ किन दोष?
होइन, वामदेवलाई हामीले दोष दिनु, वामदेवले जुन खालको एउटा चाहिँ पार्टी विग्रहहरूका लागि एकदमै सान्दर्भिक निर्णय ल्याएको छ, होइन, हामीले सम्मान गर्नुपर्छ।
तिनले वामदेवले उठाएको 6वटा बुँदा ठिक छ? हजुर, वामदेवले उठाएको,
Bamdev Gautam is a good way के, he is in a good way, उहाँ राम्रो बाटोमा हुनुहुन्छ।
उहाँले एकचोटि सायद भोगिसक्नु भएको छ होला, सायद सोचिसक्नु भएको छ होला, पार्टी फुटाएर अलग भयो भने चाहिँ ध्वस्त भइदो रहेछ, फेरि मिल्न आउनु पर्दो रहेछ भनेर एकचोटि महसुस गर्नु भएको छ।
तर यो सुन्नुहोस्, प्रधानमन्त्रीज्यू,
सायद त्यही भएर पनि 6 बुँदे माग अगाडि बढाउनु भएको होला। अब प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई चाहिँ दोष किन?
अब यस्तो छ, हामीले उहाँहरूलाई दोष दिनुभन्दा पनि नेपाली जनतालाई प्रष्ट थाहा छ कि केपी शर्मा ओलीको नेतृत्वले मुलुकको राष्ट्रिय स्वाधीनतालाई जोगाइराखेको बेला, गुमेको भूमिलाई संरक्षण गरिएको बेला, हाम्रो हो भूमि, हाम्रो भूमि चाहिँ हामी मिच्न दिँदैनौँ भनेको बेला होइन पार।
अहिले नेपालीलाई त्यहाँ जान रोक लगाइएको छ। भारतीय सिडिओ कार्यालय त्यहाँ धारचुलाको सिडिओ कार्यालयले दार्चुलालाई पत्र पठाएको छ, यहाँ कुनै पनि नेपालीलाई आवत जावत गर्नको लागि रोक लगाएको छ भनेर त्यहाँ हजारौँको सङ्ख्यामा सैनिक तैनातको साथ राखेको छ। कसरी भूमि फिर्ता हुन्छ?
अब
नक्सामा जारी गरेर मात्रै हुन्छ?
यहाँ सुन्नुहोस्, हामीले सिस्टमेटिक तरिकाले जुन लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रमा नेपाली जनतालाई नपठाउनु भनेर जुन खालको भारतीय गभर्मेन्टका मेकानिजमहरूले त्यो चिठी पठायो र त्यसका बावजुद नेपाल सरकारका धारचुलामा रहेका सिडिओले पनि त्यसको प्रतिकार गरेर जुन चाहिँ राष्ट्रभक्ति भावना देखाउनु भएको छ, जुन चाहिँ लोकतान्त्रिक आचरण देखाउनु भएको छ, आफ्नो भूमिप्रति वफादार भएको त्यहाँको प्रशासनले देखाएको छ। पक्कै पनि यो कुराहरूलाई हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। लिम्पियाधुरा कालापानी लिपुलेख नक्सा मात्र जारी गरेर हुँदैन, त्यो भूमिलाई हाम्रो भूमिमा ल्याउनुको निमित्त, हाम्रो नक्सामा भूगोललाई हाम्रो चाहिँ भूगोलमा समेट्नुको निमित्त सम्पूर्ण देशका पार्टीका पोलिटिसियनहरू एकजुट हुनु आवश्यक छ।
केपी शर्मा ओली, हजुर, केपी शर्मा ओलीले भन्नुभएको थियो नक्सा त बागबजारमा पनि छाप्न सकिन्छ, हामी त भूमि फिर्ता ल्याउने हो भनेर भन्नुभएको थियो।
कुरा एकदम राइट हो, एकदम।
साँच्चै कहिले ल्याउनुहुन्छ?
अब यहाँ सुन्नुहोस्, यसको प्रोसेस हुन्छ, यसको विषयमा छलफल हुन्छ।
आफ्नो जग्गा ल्याउनलाई पनि प्रोसेसिङ चाहिनु पर्ने।
होइन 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 छलफल होइन, यसको अन्तर्राष्ट्रिय कानुनले के अन्तर्राष्ट्रिय धर्मअनुसार संस्कार अनुसार आफ्नो भूमि फेर्दा ल्याउनुको निमित्त के के पहल चाल्नुपर्छ होइन, इन्टरनेसनल कन्ट्रीको बिचमा कसरी चाहिँ प्रेजेन्टेसन हुने, कसरी स्ट्यान्ड लिने, लिम्पियाधुरा कालापानी लिपुलेखको लागि भारतलाई कसरी चाहिँ डायलग गरेर हाम्रो भूमि फेर्दा गर्ने भन्ने सन्दर्भमा अहिलेको सरकार गम्भीर छ। तपाईँलाई थाहा छ, अहिलेको सरकारले नागरिकता विधेयक ऐनको विषयमा पनि राष्ट्रवादी अडान लिएको छ।
तपाईँले प्रचण्ड माधव कुमार नेपालहरूलाई दोष लगाउनु भयो, तर सडकबाट पनि अहिलेको सरकारको विरोध भइरहेछ। अहिले युवाहरू सत्याग्रहमा बसेका छन्, राति राति सुतेर विरोध गरिरहेछन्।
अब सडकमा आलोचना जो चाहिँ हिजो माइती घर के अरे बालुवाटारमा गरे, इनफ is आज पनि गरे, इनफ is इनफको चाहिँ नाउँमा देशलाई कोल्याप्स पार्ने, देशलाई समाप्त पार्ने, राष्ट्रिय एकतालाई समाप्त पार्ने नेपाली, यहाँ सुन्नुहोस् कहाँ होइन होइन होइन, त्यो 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 गलत होइन, होइन, इनफ is इनफ, यहाँ सुन्नुहोस्, होइन होइन, त्यो प्रश्न देखिन्छ नि साथी, तपाईँले प्रश्न बुझ्नुभएको छ, कसले देश हाँक्छ, कसले देश हाँक्दैन, कसले विकास गर्छ, कसले भ्रष्टाचार गर्छ, कसले गर्दैन भन्ने कुराहरूमा हामीलाई नलेज ज्ञान भएको कुरा हो।
आज पनि गरे। ए सरकारलाई काम गर, तैँले गरेको छैनस्, तैँले सुनेको छैनस्, आँखामा मोतीबिन्दु लागेको छ भनेर भन्दाखेरि देश समाप्त पार्ने हुन्छ?
जुन चाहिँ इनफ is इनफका साथीहरूलाई म के अपिल गर्न चाहन्छु, यो भनेको इनफ is enough भनेको पश्चिमाहरूको ग्रान्ड डिजाइनमा नेपालमा अपरेसन भएको छ, परिचालित भइराखेको छ। एनजिओहरूले, आइएनजिओहरूले प्रोटेक्सन गरेको इनफ is enough हो। गगन थापा लगायतका राष्ट्रघाती जो चाहिँ अमेरिकन गुप्तचरका चाहिँ एजेन्ट बनिराखेका छन्, रविन्द्र मिश्रहरू, इनफ is इनफको नाउँमा सरकारलाई गाली गर्ने र जनतालाई चाहिँ भरममा फाल्ने, जनतालाई ठग्ने, लुट्ने, तर भित्रैभित्र आफैले पैसा लिएर पेट भरिरहेको अवस्था छ।
आज एउटा युवा
यी आन्दोलन गरिरहेका साथीहरूलाई, जो चाहिँ हिजो भ्रष्टाचार मुक्त अभियानमा लागेका साथीहरू, एमसिसीको विरोध गर्ने के अरे विरोध गर्ने साथीहरू एमसिसीको एजेन्टबाट 1 करोड लिएको कुराहरूमा बजारमा हल्ला आएको छ।
तपाईँले कसलाई सङ्केत गर्न खोज्नु भएको?
यहाँ सुन्नुहोस् नि, जो चाहिँ हिजो इनफ is इनफको प्रोग्राममा पक्रिएका थिए, भृकुटी मण्डपमा सुतिरहेका थिए, तिनीहरूले नेपाली जनतालाई ब्ल्याकमेल गरिराखेका छन् के
भृकुटी मण्डपमा पनि सुतेको र हिजो पक्राउ परेको भने पछाडि ज्ञानेन्द्र शाही हुनुभयो।
यो सत्याग्रह के को लागि? हुम्ला जुम्लामा बस्ने, बझाङ रोल्पा रुकुममा बस्ने के अरे किसानका छोराहरूले सिटामल पाइएन भन्नुको लागि हो भने ठिक छ। नेपाली नागरिकले त्यो नारामा मात्र सीमित भएर र यथार्थमा हो भने मुलुकको नागरिकको समस्याको समाधान हुनुपर्छ भन्ने ठिक छ। ती साथीहरूले यो आन्दोलन गर्ने के अरे के अरे गर्नुभन्दा नेपाली जनताको चाहिँ विषयमा ध्यान के अरे जिम्मेवारी भएर, रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी भएर उनीहरूको जीवन रक्षाको विषयमा घर घर दैलोमा टोल टोलमा गएर उनीहरूका अति आवश्यक समस्याहरू के हुन् ती पुरा गर्न सक्थ्यो होला त्यो पैसाले। Enough is enough. हिजो बालुवाटारमा जाने, सरकारलाई भ्रष्टाचारको नाउँमा गाली गर्ने, सरकारले भ्रष्टाचार गरेको छ भन्ने कुराहरूमा त्यो किसिमको संश्लेषण विश्लेषण गर्न आवश्यक छ।
तपाईँले ज्ञानेन्द्र शाहीलाई सङ्केत गर्न खोज्नु भएको?
अब को शाही भन्दा पनि छोडिदिनुहोस्, I don't want to take his name. त्यस्ता पाते झारेका नाम लिएर हामीले आवश्यक छैन। हामी चाहिँ राष्ट्रिय एकताको पक्षमा छौँ, राष्ट्रिय परिवर्तनको पक्षमा छौँ। मैले के अपिल गर्न चाहन्छु भने म ती साथीहरू आफै सिद्धिन्छन्, हामीले आलोचना गर्न पनि पर्दैन। हिजो चाहिँ त्यो इनफ is इनफको प्रोग्राममा एसियाकी भ्रष्ट नेत्री भनेर पहिला चाहिँ गोरखापत्र कान्तिपुरमा नाम आएको हिंसिला एमी पनि सहभागी थिइन्। उहाँको श्रीमान डाक्टर बाबुराम भारतीय एजेन्ट हो भन्ने थाहा छ, पश्चिमाहरूको एजेन्ट हो भन्ने थाहा छ। तिनीहरूले आन्दोलन के को लागि गरेका रहेछन् भन्ने कुराहरू प्रष्ट थाहा छ नि नेपाली जनतालाई। अमेरिकाका पैसा खाएर, डलर खाएर पश्चिमाहरूको नेपाली जनतालाई चाहिँ भरममा फाल्ने, देशलाई चाहिँ सिरिया बनाउने, फिजी बनाउने, देशलाई अफगानिस्तान बनाउने, देशलाई अहिंसाको बाटोमा लाने, देशलाई असमृद्धिको बाटोमा लाने, अप्रगतिको बाटोमा लाने किसिमका साथीहरूले यो देशको विकास र समृद्धि गर्न सक्दैनन्।
सरकार तैँले काम गर्न सकेनस्, यो काम गर, यो काम चाहिँ ठिक भएन भन्ने जति चाहिँ सबै एजेन्ट सबैको आँखामा मोतीबिन्दु लाग्यो, सबै झारपात भयो होइन त?
होइन काम सरकार अब होइन ए सर, हामीले चाहिँ यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु भने तिनीहरूको आन्दोलनले नेपालको चाहिँ विकास र समृद्धि कहिले पनि हुन सक्दैन। बरु नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ला, नेपाललाई सिरिया बनाउला, तर ती जस्ता व्यक्तित्वहरूले देशको विकास र समृद्धि गर्न सक्दैन। यहाँ सुन्नु, शान्तिपूर्ण आन्दोलन, यहाँ सुन्नु, अमेरिकाका पैसा खाएर शान्तिपूर्ण आन्दोलन गर्यो भनेर हुन्छ?
शान्तिपूर्ण रूपमा आन्दोलन।
थाहा हुन्न सरकारलाई को कहाँ के गरिरहेछ भनेर त्यत्तिकै पक्रिन्छ भने। कुनै कुनै संस्थामा गुप्तचरमा एजेन्ट नभएको मान्छेलाई सरकारले पर्खिँदैन, प्रहरीले पर्खिँदैन, पक्राउ गर्दैन, पक्राउ गर्दैन। नेपाल प्रहरीलाई थाहा छ कि कसको हैसियत के हो, कुन मान्छे कहाँसँग चाहिँ आबद्ध छ, सम्बन्ध कसको छ भन्ने कुराहरू प्रष्ट थाहा छ के। नेपाल प्रहरीले के आँखा फुट्याएर त्यत्तिकै जो पाए त्यसलाई आन्दोलन गर्नेलाई समात्ने भने। त्यो हिजोको आन्दोलनका साथीहरू विदेशी दलाल हुन्, पश्चिमाहरूका चाहिँ चेला छोराहरू हुन्, किनभने उनीहरूको पैसा खाएर नेपालको राजनीतिलाई समाप्त पार्ने, यो व्यवस्थालाई कोल्याप्स पार्ने, नेपाली जनतालाई ए हामी चाहिँ हिंसामुक्त नेपालको अभियानमा छौँ, भ्रष्टाचार हटाउँछौँ। भ्रष्टाचार हटाउनुको लागि आन्दोलनले भ्रष्टाचार हट्छ भने विचार चाहिन्छ होला, भिजन चाहिन्छ होला, पोलिटिकल आइडियोलोजी चाहिन्छ होला, त्यो किसिमको क्षमता चाहिन्छ होला, अध्ययन चाहिन्छ होला, रिसर्च चाहिन्छ होला, डिस्कभरी चाहिन्छ होला, इन्टरनेसनल किसिमको भेटरान एक्सपिरियन्स हुनु पर्छ होला। कसरी चाहिँ इन्टरनेसनल कन्ट्री जस्तै चाइनामा भ्रष्टाचारमुक्त चाहिँ देश कसरी भएको छ, त्यसको लागि सङ्घर्ष चाहिन्छ होला, अनुभव चाहिन्छ होला, विज्ञता चाहिन्छ होला, त्यो किसिमको नलेज चाहिन्छ होला, पारदर्शी चाहिन्छ होला। अनि आफ्नो घर परिवार, आफ्नो चाहिँ व्यक्तिगत जीवनशैली नचलेको नाउँमा सडकमा सुत्ने, हामी चाहिँ सरकार विरोधी अभियन्ता हौँ भन्ने, विदेशबाट पैसा लाने खाने, त्यो पैसो रहन्जेल अनि कुडामा सुत्ने, आन्दोलन नगर्ने, जब पैसा सकिन्छ अनि फेरि यो सरकार मुर्दाबाद भनेर भन्यो।
ए अहिले जो जो सत्तामा छन् तिनीहरू चाहिँ वेल एजुकेटेड पिएचडी गरेका होइन त?
को होइन, मैले सरकारका होइन, भ्रष्टाचार मुक्त, मैले सरकारमा बसेका वेल एजुकेटेड पिएचडी स्कलर र सत्तामा नबसेका चाहिँ अनएजुकेटेड भनेको यो फेर्दा लिनुहोस् के हो।
अहिले जुन सत्तामा छन् नेतृत्व।
मेरो आपत्ति कहाँनिर हो भने विदेशीका पैसा खाएर नेपाल सरकारलाई, नेपालको स्वाधीनतालाई सबै चाहिँ के अरे मिनिङलाई समाप्त पार्ने, अनि उनीहरूको अगाडि हामीले हेर्नुहोस् आजको आन्दोलन यो गरेको थियो, भिडियो पठाइदिने, नेपालमा के के भइरहेछ सबै विदेशीलाई कसरी थाहा हुन्छ? भारत नेपालमा के के प्रधानमन्त्रीले गरेका कुराहरू कसरी थाहा हुन्छ?
नेपालको चाहिँ के भइरहेछ, नेपाल कसरी अगाडि बढेको छ, यो सबै कुराहरू फेसबुक लाइभमा चाहिँ दिएर विदेश सूचना पठाउँछन्। यहाँका केही वकिलहरू छन्, सर्वोच्चमा सुप्रिम कोर्टमा चाहिँ एडभोकेट गर्छु भन्छन्, कोट पोइन्ट टाई सुट लाउँछन्, अनि म चाहिँ यो सर्वोच्चको अगाडि छौँ, यो केसमा आएको छु भनेर ती सूचनाहरू विदेशमा पुर्याउँछन्। अनि तिनलाई राष्ट्रको माया बढी हुन्छ कि हामीलाई राष्ट्रको माया हुन्छ? जो रियली यथार्थ राष्ट्रको अग्रगामी परिवर्तनको लागि हिँडेका मान्छे हो हामीहरू भनेको होलान्। पार्टीका चाहिँ के अरे कमजोरीहरू करेक्सन गर्नुपर्छ। म भन्न चाहन्छु यो तमासाले मुलुकको जनतालाई लज्जित बनाएको छ।
तर ती युवाहरू
म प्रचण्ड कमरेडलाई विशेष गरेर फोकस किन गरिराखेको छु भने उहाँले जनयुद्ध गर्दाखेरि 17,000 नेपाली आमाका छोराहरू, सपुत छोराहरू मार्नुभयो, ती इनोसेन्ट छोराहरूलाई। हामी देशलाई स्विजरल्यान्ड बनाउँछु, नेपाली युवाहरूलाई घर घरमा रोजगार दिन्छौँ, घर घरमा हामी बिजुली पुर्याउँछौँ, घर घरमा हामी तपाईँको के अरे हेलिकप्टर एरोप्लेन चाहिँ चार्टर गर्छौँ, ग्यास, यस्तो ग्यासको विषयमा छोडिदिनुहोस् क्या तपाईँ, घर घरमा के के पुर्याइदिन्छु भनेर जसरी चाहिँ उहाँले जनयुद्ध गरेको थियो, त्यो जनयुद्ध त केवल चाहिँ आफ्नो स्वार्थको लागि रहेछ, आफ्नो पारिवारिक स्वार्थको लागि रहेछ, जनताको लागि होइन, कुर्सीको लागि रहेछ।
घर घरमा ग्यासको पाइप
अब एकातिर भारतीय मिडियाकर्मी साथीहरूले नेपालको प्रधानमन्त्रीलाई हामी हटाएरै छोड्छु, समाप्त पार्छु, केपी ओलीलाई रोडमा ल्याउँछु भनेर बोलिरहेको बेला नेपाल कम्युनिस्ट पार्टीका चाहिँ माधव नेपालहरू
त्यति मात्रै होइन, व्यवस्था नै कमजोर भइसक्यो, फेल भइसक्यो, अब यो व्यवस्था नै फाल्नुपर्छ, नयाँ अरू युवा आउनुपर्छ भनेर आवाज उठाइरहेछन् नि।
हो फाल्नुपर्छ, हो होइन, त्यो गरिरहेको बेला नेकपाकै साथीहरूले प्रचण्ड माधव नेपालहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा माग्नु त्यो कतिको त्यो के अरे सान्दर्भिक हो, कसरी कतिको चाहिँ देशको हितमा काम गर्छ भन्ने कुराहरू हामीले सोच्नुपर्छ। जो चाहिँ अहिले फिजीकरण बनाइराखेका साथीहरू छन् होलान्, आज चाहिँ के अरे माइदियो, मलाई कसैलाई पनि दोष दिन म चाहन्न, तर साँच्चीकै उनीहरूले नेपालको चाहिँ समृद्धि विकास भन्दा पनि नेपाललाई सिद्ध्याउने त्यो खालको उनीहरू प्रयत्नशील छन्। त्यो नेपाली जनताले बुझ्न आवश्यक छ। नेपाली जनताले के बुझ्न आवश्यक छ भने जो विदेशीका युवाहरू छन् ती युवाहरूले के बुझ्नुपर्छ भने नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ 2006 सालदेखि नेपाली जनताको हितमा काम गर्दै यहाँसम्म आइपुग्यो। नेपाली काङ्ग्रेस 2003 सालदेखि जसले राणा शासन फाल्यो, ऊ नेपाली जनताको विषयमा र देशको चिन्ता राख्दा राख्दा यो हालत भएको छ भने अनि आएका अहिले छन् नि बजारमा पैसा अनुसार काम गर्ने साथीहरू, अहिले भारतले चाहिँ पैसा फाल्ने बित्तिकै अहिलेको सरकार विरोध गर्न तयार हुन्छन्।
ए चारो हालिदिइरहेछ भारतले
हो, चारोले भारतले अमेरिकाले चारो खुवाइरहेछ। गगन थापाको अस्ति इनफ is enough programme Baluwatar तपाईँले देख्नुभयो होला, अध्ययन होला। तिनीहरूको आन्दोलन के थियो? एमसिसी पास हुनुपर्छ हो। अनि चाहिँ जनतालाई चाहिँ टपी दिएर जनतालाई फकाएर उद्देश्य के हो, आन्दोलन मुभमेन्ट के हो भन्ने थाहा नभएका युवाहरूलाई, एमसिसी के हो भन्ने थाहा नभएका युवाहरूलाई रोडमा त्यो चाहिँ पशुपतिका बाँदर जस्तो भिड देखाएर नेपाली जनताको उन्नति हुन्छ, नेपाल राष्ट्रको प्रगति हुन्छ, तपाईँ हाम्रो हितमा हुन्छ? मेरो के अरे आपत्ति यहीँनिर हो के सर, जसले जहाँसुकै आन्दोलन गरौँ हामीलाई मतलब छैन, तर देशलाई घाटा हुने आन्दोलन गर्नुहुन्न भन्ने कुराहरू म चुन्नु।
भनेको इनफ is इनफले उठाएका कुराहरू मुद्दा
देशको स्वार्थ इनफ is इनफले उठाएका कुराहरू बाह्य रूपमा चाहिँ बडा चिल्ला होलान्, जनतालाई चाहिँ हामी समृद्धि दिन्छौँ, विकास दिन्छौँ, तपाईँलाई रोजगारको ग्यारेन्टी दिन्छौँ, शिक्षाको क्षेत्रमा हरेक क्षेत्रमा ग्यारेन्टी दिए सरकार भनेर नौटङ्की गरेका होलान्, ड्रामाटिक गरेका होलान्, ड्रामाटिस्ट हुन् त हो। ती साथीहरूको यथार्थ धरातल तपाईँहरू बुझ्नुहोस्।
थिएटर पार्टीहरू बनिरहेछ।
इनफ is enough भनेको देशको शत्रु हो, विकासको शत्रु हो, राष्ट्रिय एकताको शत्रु हो, तपाईँ हाम्रो शत्रु हो, नेपाली जनताको शत्रु हो। यसले कहिले पनि नेपालको चाहिँ राजनीतिको चाहिँ विकास गर्न सक्दैन, नेपालको कल्चरको विकास गर्न सक्दैन। हुम्ला जुम्ला कालीकोट बझाङ रोल्पा मुगुमा बस्ने किसानका छोराहरूको शैक्षिक स्तर माथि उकास्दैनन्, गरिबीको रेखामुनि रहेका साथीहरूको चाहिँ के अरे स्तरमाथि उकास्न सक्दैन यस्ता दलाल साथीहरूले।
एनजिओको पैसा खाएर देश के अरे सरकार विरोधी गतिविधि गर्ने अनि चाहिँ नेपाली जनता हामीको बिचमा लोकप्रिय हुने, पपुलारिटी हुने भनेर यस्ता काइते तर्क गरेर मुलुकको समाज के अरे रूपान्तरण हुन सक्दैन। तपाईँलाई थाहा छ माओवादीले जनयुद्ध गरेको के के सपना बाँडेका थिए, के भन्न बाँकी राखेका थिए। आज हेर्नुहोस्,
त्यो पहिलाको कुरा छोडो, आजकै कुरा हेर्दाखेरि अब इनफ is इनफले गरेका कुराहरू, गरेका उठाएका मुद्दाहरू सायद सरकारी विरोधी पनि छन् र त्यो चाहिँ तपाईँले चाहिँ यो उठाएका
सरकार विरोधी मात्र होइन, राष्ट्र विरोधी छन्, नेपाली जनता विरोधी छन्। किन अमेरिकाको पैसा खाएर, पश्चिमाहरूको पैसा खाएर, डलर खाएर, एनजिओबाट पैसा लिएर अनि नाटकीय हिसाबमा आन्दोलन गर्न पाइन्छ? देशको लागि, साँच्चैकै राष्ट्रको लागि, सरकारको लागि नहोला, राष्ट्र र जनताको लागि हुनु पर्यो नि त्यो आन्दोलन। त्यो आन्दोलनको ड्युरेबल कति कति इफेक्ट पार्छ भन्ने कुराहरूमा आगामी दिनमा हामी धैर्य गरौँ, समीक्षा गरौँला कि हिजो बालुवाटारमा पक्राउ परेका साथीहरूलाई थप 2 वर्ष जेल राख्नुपर्ने थियो। दुर्भाग्यवश उनीहरूलाई छुटाइयो। अन्तर्राष्ट्रिय चाहिँ एजेन्ट अनुसार, अन्तर्राष्ट्रिय शर्त अनुसार उनले आन्दोलन गरिरहेका छन्। त्यही ब्ल्याकमेलिङ गरेर जनतालाई ठगिरहेका छन्। हामी यो सरकारले हामीलाई भात खान दिएन, यो सरकारले हामीलाई बस्न दिएन, यो सरकारले हामीलाई आन्दोलन गर्न दिएन भनेर सरकार सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध नारा लगाइरहेको देख्दा मलाई अचम्म लाग्यो कि त्यही बाबुराम जो हिजो जनयुद्ध लडे, आज चाहिँ रका एजेन्ट छन्, उहाँको श्रीमती त्यो आन्दोलनमा सहभागी थिइन् भन्नाले यो आन्दोलनले के जनाउँछ? रविन्द्र मिश्र युरोपियन युनियनको एजेन्ट, प्रष्ट थाहा छ तपाईँलाई। गगन थापा अमेरिकनको एजेन्ट, प्रष्ट थाहा छ।
मलाई थाहा छैन।
नेपाली तपाईँलाई पनि थाहा नभयो, नेपाली जनतालाई थाहा छ। यस्ता तत्त्वहरूले मुलुकको विकास र समृद्धि गर्न सक्दैन। मेरो भनाइ यति मात्र हो। मेरो भनाइ यो हो कि देशभरिका गरिब जनताले सुख पाउनु पर्यो, शान्ति पाउनु पर्यो, रोजगार पाउनु पर्यो, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा उनीहरूको सुन्दर भविष्य हुनु पर्यो। म सरकारलाई अपिल गर्न पनि चाहन्छु, नेपाल कम्युनिस्टका नेता कार्यकर्ताहरूलाई अपिल गर्न चाहन्छु, यतिखेर यो तमासा गर्ने बेला होइन, यो देश बनाउने बेला हो। यो देशको नागरिकलाई कोभिड-19बाट चाहिँ कसरी सुरक्षित गर्ने, कसरी संरक्षण गर्ने भन्ने बेलामा हामीले आन्तरिक लडाइँ गर्नु भनेको यो अलोकतान्त्रिक हुन्छ, यो नैतिकहीन हुन्छ। नेताहरूमा इथिक्स र मोरालिटी भयो भने देश विकास र समृद्धि हुनुपर्छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।